अब सबै कुराहरू परिवर्तनशील छ, सबै कुराहरू चाहिँ स्थिर हुँदैन। जुन कुरा पनि केही समयको लागि, केही सिजनको लागि मात्रै हुन्छ। त्यसैले पैसाको लागि घमण्ड नगरौँ, पैसाको लागि घमण्ड नगरौँ, अनि कुनै पनि थोकको लागि अनि जीवनको लागि घमण्ड नगरौँ, कुनै पनि थोकको लागि घमण्ड नगरौँ हामी है। सबै कुराहरू अस्थायी हो यो संसारमा, सबै कुराहरू चाहिँ अस्थायी नै हुन्छ। हेलो भैया, क्या हुआ? क्या क्या हुआ? खराब हो गया? हाँ हो गया। हाँ blogger. Hello, I am Ashok GM. और आपका नाम क्या क्या?
मेरा नाम रोनी।
हाँ रोनी।
मेरा नाम पूर्व।
क्या?
पूर्व।
पूर्व? अच्छा, मेरा चैनल का नाम अशोक जीएम है।
सब्सक्राइब करो।
हाँ सब्सक्राइब करो। और मेरा व्यूअर्स का पास क्या बोल सकते हो आप? व्यूअर्स का पास आप क्या बोलो?
सब।
हाँ, सब्सक्राइब करो, लाइक करो, कमेन्ट करो, शेयर करो। के भएर मेरो अनुहारमा पिम्पल आयो कि यार साथीहरू यार, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ। मेरो अनुहारमा खासै पिम्पल आउँदैन थियो, के भएर चाहिँ यसपालि आयो? कतै 16 वर्षीय जवानीको बैंस त चढेन। त्यो एउटा चाहिँ मैले के सुनेको भने लेडिज मान्छे र डन्डीफोरलाई चाहिँ धेरै पुलपुल्याउनु हुँदैन रे है। धेरै पुलपुल्यायो भने के हुन्छ रे त्यो तपाईँहरूले आफै भन्नुहोस् है। अब फेरि त्यो भनिरहँदा चाहिँ लेडिज साथीहरूलाई चाहिँ मैले डोमिनेट गरेको होइन है, त्यो चाहिँ नसम्झिनु होला। नमस्ते, स्वागत छ मेरो आजको ब्लगमा, युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हेलो हेलो, म नि ठिक छु, आराम छु। अनि आज चाहिँ बादल छ आकाशमा, यो पानी त बर्खा लागेर आमा कत्रो कुकुर ठुलो छ। ए बादल चाहिँ पुरै धुम्मै छ, बर्खा लागिसक्यो नि त। आज नै पानी आउँछ होला सायद। आज 3 दिन भयो पानी आएको योसँग चाहिँ। कसरी चाहिँ अब डुबानमा पर्ने सम्भावना हुन्छ नि, अब अलिकति गहिरो ठाउँमा अनि खोलाको छेउछाउमा भएका बस्तीहरूमा, त्यही भएर अलिकति सजग हुनु होला, आफ्नो केयर गर्नुहोस्, ख्याल गर्नुहोस्, समयमै सजग हुनुहोस् है त। ओ हरियाली छ, बर्खा लागिसक्यो। ओ कहाँ माथि चढ्न बानी परिसक्यो होला। यहाँ पिम्पल आएर झ्याउ भइरहेछ यार, के भएर पिम्पल आयो क्या? मेरो अनुहारमा नत्र यो पिम्पल आउँदैन थियो राजाहरू रानीहरू है साथीहरू। अनि हो यतातिरको मान्छेहरू त यो जेब्रा क्रसिङमा नि यस्तो दौडाइदिरहेछ क्या, उनीहरूकै ढुन्डमा पुरै। यताबाट नि यस्तो छ, हामीलाई त यहाँ कुराको कुरै गर्छ त अनि। हेलो, अनि कुराको कुरै गर्छ पुरै, अलिकति रोक्ने चलनै छैन। सो हामी त बस्या बसे उसमा जेब्रा क्रसिङमा है। ल साथीहरू, म चाहिँ यता ड्युटी कम्प्लिट गरेर चाहिँ यता बाहिर आएको। अब म रुमतर्फ जाँदैछु। यो बादल लागेको छ अनि म थोरै यता घुम्दै आएको कारणले पुरै एकदम गर्मी भएर पसिना बगिरहेछ है साथीहरू। हामी चाहिँ यहाँनिर छौँ, म यतैबाट जान्छु। अस्ति म यतै घुम्दै फिर्दै आइसकेको थिएँ, अनि यतैबाट चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँ पुरै पानी भरिएको छ यतातिर, यो सब पानी। यो त पानी पर्ने बेला त यस्तो उधुम, 2 दिन पानी आयो नि त, अनि 2 दिन पानी आएको कारणले यस्तो चाहिँ पुरै कतै कतै त झन् पुरै सबै जमिसकेको छ पानी रोडमै। र यतातिर हामी बस्ने यो क्षेत्रमा खासै छैन है। ल यतैबाट जाँदैछु म। म चाहिँ रुममा जानुभन्दा पनि एकछिन उता खोलाकटीको बढेको रहेछ, त्यो हेरौँ। म त्यता जान्छु, तपाईँ हामी त्यतै जानेछौँ।
सो म रुममा जाँदैन, पानी आएको छैन नि त, अनि गर्मी नि खासै छैन बाहिर। रुममा गए पनि त्यही हो, गर्मी यताउता भइहाल्छ। अनि सो त्यसले गर्दा अब म चाहिँ उता खोलातिर जानेछु, तपाईँ हामी त्यतै जाउँ। यताको रोड चाहिँ बहुत स्पेसल छ, एकदम दामी छ। हामी यो बस्ने ठाउँ चाहिँ यति राम्रो त राम्रो छ, सफा पनि छ। जति पानी परे पनि खासै त्यस्तो चाहिँ डुबान हुँदैन यतातिर। तर कतै कतै मैले भिडियोहरूमा देख्थेँ, आमामामामा मान्छेहरू यति यति डुबेको क्या पानीले, लगातार पानी आयो भने त डुबानमा पर्छ र यो सुरत चाहिँ। अनि हामी बस्ने ठाउँतिर खासै त्यस्तो छैन है। यो गजब छ, आनन्द छ। हेलो भैया, क्या हुआ, क्या क्या हुआ, खराब हो गया?
खराब हो गया।
हाँ हो गया। हाँ blogger, hello, I am Ashok GM. और आपका नाम क्या क्या?
मेरा नाम रोनी।
हाँ रोनी।
मेरा नाम पूर्व।
क्या?
पूर्व।
पूर्व? अच्छा, मेरा चैनल का नाम अशोक जीएम है।
सब्सक्राइब करो।
हाँ सब्सक्राइब करो। और मेरा व्यूअर्स का पास क्या बोल सकते हो आप? व्यूअर्स का पास आप क्या बोलो?
सब
हाँ, सब्सक्राइब करो, लाइक करो, कमेंट करो, शेयर करो, शेयर बेल आइकन प्रेस करो कीजिए, वैसे बोलो।
और बेल आइकन
ओके बाय बाय। कितना कितना में स्टडी कर रहा हूँ?
मैं 5।
कितना में स्टडी? 5 में?
मैं 7।
7। ओके, अच्छा के साथ स्टडी करो और जीवन में बहुत असल अच्छा वाला इंसान बनो। बाय बाय। ल ओके। अनि म चाहिँ यहाँनिर म कम्ता बाथो छु। फेरि कस्तो बाथो छु भने मैले कसरी हुन्छ भ्युर्स बटुल्न छ, मतलब फलोवर्स बटुल्न छ। सो त्यसले गर्दा चाहिँ मैले सबैतिर मैले आफ्नो च्यानलको नाम चाहिँ बटाउँदै हिँड्दै गइरहेको छु। केही फरक पर्दैन, भिडियो हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। अब सबैले चाहिँ कहाँ मेरो डेली ब्लग हेरेर चाहिँ फुर्सद पनि साध्य पनि छैन। अनि फुर्सद हुनेहरूले चाहिँ हेर्छ, नहुनेहरूले हेर्दैन, केही फरक पर्दैन मलाई। तर पनि मैले ब्लग बनाउनु चाहिँ छोड्दिनँ है। ए यता चाहिँ यो वातावरण दामी छ यार, वाउ। यतातिर चाहिँ यो माथिको यो जो छ नि यति मजाले आइरहेको छ, आनन्द गजबको छ, एकदम लुक्स चाहिँ दामी छ है। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदम आनन्द खालको छ, एकदम रमाइलो खालको छ, एकदम छ क्या, एकदम यस्तो चाहिँ देवर यस्तो खालको छ। यो रुख बिरुवाहरूले गर्दा होला सायद है। मैले यिनीहरूलाई देखाउनको लागि मात्रै यहाँ क्लिप लिएको, तपाईँहरूलाई देखाउनलाई। अच्छा आउँछ, अच्छा आउँछ। अनि मलाई नि खासै त्यस्तो उ त बोल्न त आउँदैन, तर पनि यसो तपाईँहरूलाई देखाउन मन लाग्छ कतै कतै, जो म जहाँ जस्तो ठाउँमा जे देख्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्छ। अनि सो मैले तपाईँहरूलाई देखाएको है। ओके, हामी चाहिँ त्यही हाम्रो कम्पनीको अगाडि आइसक्यौँ। ए त्यहीँ छ हाम्रो कम्पनी। अनि हाम्रो रुम जाने चाहिँ यताबाट जानुपर्ने हुन्छ, यताबाट। म चाहिँ रुम जाँदिनँ, एकछिन म चाहिँ उता खोलातिर जानुपर्ने हुन्छ। अनि सो त्यसको लागि चाहिँ म जाँदैछु। आज चाहिँ खासै पानी आउँदैन, पानी आउँदैन। अनि सो त्यसले गर्दा चाहिँ त्यहाँ खोलाको भाग कतिको चाहिँ भइसकेको रहेछ त्यो चाहिँ म देखाउँछु है तपाईँहरूलाई। त्यहीँनिर छ हाम्रो कम्पनी, ए जैतुन फलाफल हाउस त्यहीँनिर छ। यस्तो त्यो बिल्डिङ चाहिँ पुरै सिसै सिसाको वाला हो क्या। ए श्री नीलकण्ठ बिजनेस हब, त्यो पुरै एउटै बिल्डिङ हो है। ल म चाहिँ अब खोलामा जान्छु, त्यहाँ छेउमा, त्यहाँबाट चाहिँ हामी हेर्नेछौँ। के भएर मेरो अनुहारमा पिम्पल आयो कि यार साथीहरू यार, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ। मेरो अनुहारमा खासै पिम्पल आउँदैन थियो, के भएर चाहिँ यसपालि आयो? कतै 16 वर्षीय जवानीको बैंस त चढेन, त्यस्तो त नहोला यार। ए एउटा चाहिँ मैले के सुनेको भने लेडिज मान्छे र डन्डीफोरलाई चाहिँ धेरै पुलपुल्याउनु हुँदैन रे है। धेरै पुलपुल्यायो भने के हुन्छ रे त्यो तपाईँहरूले आफै भन्नुहोस् है।
अब फेरि त्यो भनिरहँदा चाहिँ लेडिज साथीहरूलाई चाहिँ मैले डोमिनेट गरेको होइन है, त्यो चाहिँ नसम्झिनु होला। बर्खाको चाप बढेसँगै खोलाको बाप पनि बढिसकेछ। अनि है यस्तै छ। अब सबै कुराहरू परिवर्तनशील छ, सबै कुराहरू चाहिँ स्थिर हुँदैन। जुन कुरा पनि केही समयको लागि, केही सिजनको लागि मात्रै हुन्छ। त्यसैले वंशको लागि घमण्ड नगरौँ, पैसाको लागि घमण्ड नगरौँ, अनि कुनै पनि थोकको लागि अनि जीवनको लागि घमण्ड नगरौँ, कुनै पनि थोकको लागि घमण्ड नगरौँ हामी है। सबै कुराहरू अस्थायी हो यो संसारमा, सबै कुराहरू चाहिँ अस्थायी नै हुन्छ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु यता खोला यस्तरी बढेको छ। अस्ति बर्खा त हिउँ टाइममा त्यस्तो थिएन, अहिले चाहिँ यस्तो दामी भइसकेको छ यार। मैले यो यार भन्ने शब्द चाहिँ यो नसिकेको भए हुन्थ्यो। मेरो साथीहरूले यसो कहिले कहिले बोल्नुहुन्थ्यो क्या, त्यही भएर मैले नि सिकेछु क्या। अब यो चाहिँ छोड्नु पर्ला, यो बानी चाहिँ खासै राम्रो होइन है। अस्तिको चाहिँ यहाँको यो खासमा त पूजा गर्ने थान रहेछ, मैले त चिहान भनिदिएको, अनुजा नानाले चिहान होइन हो भाइ, त्यो त पूजा गर्ने थान हो भनेर कमेन्ट गर्नुभएको थियो। हो त रहेछ त यहाँ, यतातिर हो, यहीहरूलाई हो क्या। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ, मतलब जान्छौँ हामी चाहिँ यहाँबाट। अनि टक्क लगाएर चाहिँ हामीले यताको दृश्य यस्तो खालको देख्न सक्छौँ, मजाले क्या गजब देखिन्छ। अब म जान्छु। आजको लागि ब्लग यति नै गर्नुपर्छ होला सायद। तपाईँहरूले ब्लग हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र ब्लग अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much, thank you very much, thank you.